चरण क्षेत्रमा मान्छेलाई हामीले गाईबस्तु लानु दिएन, उनीहरूको चौरी भेडा बन्द गरिदियो। अनि के भयो भन्दाखेरि चरण क्षेत्रमा बिस्तारो बिस्तारो अरू बिरुवाहरूले ढाक्यो। अनि त्यो ढाक्ने बित्तिकै के भयो तपाईँको अब यो मृगहरू जस्ता जनावर कम भयो। अनि त्यो भएपछि के भयो, बाघ पनि कम हुने भयो, अथवा बाघलाई चाहिँ अब खाना नपुगेर बाहिर आउने भयो।
प्रधानमन्त्री बालेन्द्र शाहले होइन, उहाँले चाहिँ यो जङ्गलबाट मान्छे टाढा लानु पर्दो रहेछ भन्नुभएको थियो।
हजुर,
त्यो स्टेटमेन्टलाई कसरी हेर्नु भएको हजुरले एज अ प्रोफेसरको रूपमा?
त्यो त एकदमै गलत हो। हामीले त सँगसँगै बाँच्नु सिक्नुपर्छ। आजभन्दा 26 वर्ष अगाडि हरेक विदेशीको इन्ट्री फी 2000 रुपियाँ थियो। अहिले 2015-16 पछि बढाएर आएर अहिले 3000 रुपियाँ छ। त्यो सन् 2000 को 2000 रुपियाँ भनेको $27 हो। अहिलेको 3000 रुपियाँ भनेको $20 हो।
झन् घट्यो।
झन् घट्यो कि। हाम्रो चाहिँ फरेस्ट र एग्रिकल्चर बेस्डको इन्डस्ट्रीलाई अगाडि बढाउँ, यही इन्डस्ट्रीलाई तपाईँको चाहिँ टुरिज्मसँग जोडौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदमै सस्टेनेबल र स्ट्रङ डेभलपमेन्ट हुने हो नि त। हामी अरूको फाइबर ल्याउने अनि आफ्नो गाँजा चाहिँ ब्यान्ड गरिदिने होइन, अल्लोलाई हेर्दै नहेर्ने, अनि कसरी विकास हुन्छ? मैले त अब गाउँमा पढेको हो होइन, मैले रामेछापमा पढेको, रामेछापमा लिखु खोलाको छेउमा, त्यहाँ चाहिँ यो रामेछाप र ओखलढुङ्गाको सिमाना थियो, त्यहाँनिर पढेको हो मैले 10 कक्षासम्म।
खोटाङ ए रामेछाप ए ओके।
त्यसपछि एसएलसी दिइसकेपछि मैले त्यसपछि आइएससी पनि फरेस्ट्री नै पढेँ है।
ए ए
यो फरेस्ट्रीको आफ्नै जर्नी छ, कता कताबाट फरेस्ट्री पढ्यो। अनि अब त्यो बेला चाहिँ तपाईँको फरेस्ट्री आइएससी गरेपछि बिएससी सिधै पढ्नु पाइन्न थियो।
ए
तपाईँको चाहिँ एक वर्ष एक्सपिरियन्स भएपछि बल्ल तपाईँले चाहिँ इन्ट्रान्स दिनु पाउनुहुन्थ्यो।
के को एक्सपिरियन्स हुनुपर्ने?
एक वर्ष जागिर खानु पर्थ्यो, खानै पर्थ्यो।
ए खाने
हामीभन्दा अगाडि त अझ 3 वर्ष थियो, त्यसपछि घटाएर 1 वर्ष ल्यायो, त्यसपछि मात्र तपाईँ इन्ट्रान्सको फर्म भर्नु पाउनुहुन्थ्यो। अनि त्यसपछि मैले 1 वर्ष जति यो जागिर खाएँ, अस्थायी रेन्जर भएर रामेछापमै जागिर खाएँ, यो दोलखा रामेछाप कम्युनिटी प्रोजेक्ट अन्तर्गत। अनि त्यसपछि बिएससी 2 वर्षपछि बल्ल इन्ट्रान्समा नाम निक्ल्यो, बिएससी पढेँ। अनि बिएससी मैले हेटौडामा
कहाँ पढ्नुभयो त चाहिँ? हेटौँडा पनि।
पढेँ। अनि बिएससी पछि चाहिँ म यो नामसाप भन्ने एउटा डेनिडाको प्रोजेक्ट थियो, त्यहाँ चाहिँ जागिर खाएँ, लगभग 5 वर्ष जागिर खाएँ। अनि त्यसपछि म मास्टर्स पढ्नलाई चाहिँ युरोप गएँ है।
ए
मैले फिनल्यान्ड र जर्मनीबाट डबल डिग्री प्रोग्राममा मास्टर्स गरेँ।
केमा गर्नुभयो?
मैले चाहिँ यो फरेस्ट्री नै हो, तर मैले धेरै चाहिँ फोकस चाहिँ इकोनोमिक्स पढेँ है।
थेसिस के गर्नुभयो?
थेसिस चाहिँ मेरो अलिक ऊ फरक थियो, किनभने त्यो बेला अलिकति यो इकोसिस्टम सर्भिस आइरहेको थियो। अनि मैले चाहिँ प्लान्टेसन फरेस्ट चाहिँ मान्छेले नराम्रो मान्थे नि त, अनि प्लान्टेसन फरेस्टले पनि के इकोसिस्टम सर्भिस भनेको मान्छेले चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो सोच चाहिँ प्राकृतिक वन मात्र राम्रो हो, तर रोग मान्छेले लगाएको वन चाहिँ राम्रो होइन भन्ने थियो।
ए त्यो भने के हो? मान्छेले लगाएको?
अनि त्यसैमा चाहिँ मेरो थेसिस चाहिँ मैले दार्जिलिङमा गरेँ। दार्जिलिङमा चाहिँ पहिला ब्रिटिसहरूले चाहिँ यो क्रिप्टोमेरिया जापोनिका भन्ने धोपी रोपेको थियो।
ए
अनि त्यसबाट चाहिँ कस्तो खालको चाहिँ इकोसिस्टम सर्भिस पाउँदो रहेछ भनेर मैले त्यहाँ गरेँ। अनि त्यसपछि म पिएचडी गर्न अस्ट्रेलिया गएँ।
ए
अनि अस्ट्रेलियामा 3 वर्षमा पिएचडी सकेपछि म यहाँ यो स्यान्डीमा आएर जोइन भएँ, जागिर खाएँ। 5 वर्ष जति स्यान्डीमा जागिर खाएँ। त्यसपछि फेरि थाइल्यान्डको चाहिँ यो रेकफ्ट भन्ने संस्था थियो, 6वटा देशमा काम गर्छ, त्यहाँ ब्याङ्ककमा बसेर जागिर खाएँ 1.5 वर्ष जति। अनि त्यही बेलामा यहाँ टियुमा चाहिँ यो रिसर्च बेस्ड प्रोफेसर खुल्यो। अनि त्यसपछि आएँ 2020मा, त्यसपछि यहीँ छु।
ए ओके। इकोसिस्टमको आर्थिक मूल्याङ्कन भने के हो? यसले चाहिँ कसरी प्रभाव पार्छ, के हो मलाई बुझाइदिनु।
ए हजुर, अब यस्तो छ, यो इकोसिस्टम हामीले जुन यो प्राकृतिक पर्यावरण भन्छौँ, अब यसले चाहिँ दिने फाइदाहरू भनेको विभिन्न किसिमका हुन्छन्। अब जुन कुरा चाहिँ तपाईँको सबै कुरो बजारमा चाहिँ किनबेच हुँदैन, अनि कतिपय धेरैजसो कुराहरू चाहिँ तपाईँको बजारभन्दा बाहिर, तर यसले मान्छेको जीवनमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको हुन्छ।
जस्तो?
तर जस्तै उदाहरणको लागि चाहिँ अब भनौँ न, हामी एउटा चाहिँ खानेपानीकै गुणस्तर भनौँ होइन, खानेपानीको गुणस्तर।
ए
अब मान्छेलाई त पानी आयो भन्ने हुन्छ होइन, तर अब जस्तै हामीले वन जङ्गल राम्रो बनायो भने खानेपानीको गुणस्तर राम्रो हुन्छ, मिठो पानी भन्छौँ नि, मूलको पानी भन्छौँ। अब त्यही कुरो चाहिँ पानी चाहिँ राम्रोसँग चाहिँ गुणस्तरीय भएन भने तपाईँले विभिन्न किसिमको चाहिँ ट्रिटमेन्टहरू गर्नुपर्छ, फिल्टर राख्नु पर्ला, अनि अरू औषधि हाल्नु पर्ला। अनि यो सबै कुरा चाहिँ के भन्छौँ भने हामी चाहिँ मान्छेको जीवनमा चाहिँ यसले प्रभाव पार्छ।
ए
अनि कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ अकाउन्ट चाहिँ तपाईँको मार्केटबाट हुँदैन। अनि त्यसको लागि चाहिँ हामी चाहिँ ए यो वातावरणले कति फाइदा दिँदो रहेछ भनेर त्यसलाई चाहिँ मोनिटरी टर्म्समा चाहिँ निकाल्छौँ।
ए जस्तो उदाहरणका लागि कुनै ठाउँको उदाहरण दिएर भन्नुभयो भने हुन्छ।
हजुर, त्यो चाहिँ भ्यालुएसन भयो। हजुर, अब हजुर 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 अब उदाहरणको लागि हामीसँग एउटा राम्रो वन छ होइन। अब वनले चाहिँ उदाहरणको लागि तल बस्ने मानिसहरूलाई चाहिँ खानेपानी नै दिन्छ अनि सिँचाइको लागि पनि पानी दिन्छ होइन। अब हामीले हेर्दाखेरि त ए खोलाबाट पानी आयो, सित्तै आयो जस्तो लाग्छ। अब त्यही कुरा माथिमा चाहिँ वन भएन भने अब तपाईँको चाहिँ पहिरो जान्छ होइन। अब पहिरो गइसकेपछि पानी पनि धमिलो हुन्छ। अब त्यही धमिलो पानी हामीले खेतमा लग्यो भने के हुन्छ भन्दाखेरि त्यसले चाहिँ खेतलाई चाहिँ बिगार्छ, उत्पादन पनि घटाउँछ होइन। तर त्यही कुरो चाहिँ वनलाई हामीले राम्रोसँग संरक्षण गऱ्यो भने त्यो पानीको मुहान सफा हुन्छ, खेतले पनि सफा पानी पाउँछ।
ए त्यो इकोसिस्टम भनेको चाहिँ त्यो। ए ओके।
हजुर हजुर। अनि त्यो सफा पाउँछ भनेपछि अब हामीले चाहिँ गर्ने के भने ए अब यो वनले दिने खाने पानीको यो पानीको चाहिँ यो यसको चाहिँ गुणस्तरको मूल्य कति हो त भनेर निकाल्ने।
ए हरियो वन नेपालको धन भन्छन् होइन, भनेपछि धनै हो वन चाहिँ।
हजुर हजुर, यो धनै हो। अब हामीले चाहिँ खालि मान्छेले नर्मली सोच्दा चाहिँ काठ दाउरा जडीबुटी मात्र हेर्छ, तर वनले त धेरै कुरा दिन्छ नि त होइन। तपाईँको बाढी पहिरो नियन्त्रण भन्छ, जस्तै वन भएन भने बाढी पहिरो नियन्त्रण भएन भने त भन्नुहोस् न तपाईँ जलविद्युतको चाहिँ टर्बाइनहरू चाहिँ भाँचिन सक्लान् होइन। त्यहाँबाट चाहिँ ढुङ्गा गेगर गएर अनि त्यसपछि त कति दिनसम्म बत्ती आउँदैन। अनि त्यसको लागि चाहिँ जलविद्युत आयोजनाले चाहिँ बत्ती नआउँदाखेरि पैसा नै पाउँदैन, अनि फेरि तपाईँको चाहिँ टर्बाइन पनि मर्मत गर्नु पऱ्यो, पैसा जान्छ। त्यो भनेको त वनले दिने फाइदा हो नि त। वन भएर न उसको टर्बाइन चाहिँ बचिरहेको छ। त्यो खालको चाहिँ भ्यालुएसन हामी गर्छौँ।
यो कुनै स्पेसिफिक ठाउँको वनको रिसर्च गर्नुभएको केही छ कि अथवा यो कसरी गर्नु अलिकति मलाई हजुर कुनै रिसर्च उदाहरण दिएर भन्नु।
हजुर, हामीले चाहिँ अब यो धेरैवटा गरेका छौँ। जस्तै एउटा भनौँ न, जस्तै अहिले यो मिचा प्रजाति भन्छ, नयाँ प्रजातिहरू आइरहेको छ, जसले चाहिँ झारहरू जसले चाहिँ हाम्रो चाहिँ नेटिभ इकोसिस्टमलाई चाहिँ खतम गरिरहेछ।
झार। ए
अब त्यसको भ्यालु कति त, त्यसले कति ड्यामेज गर्यो त भनेर हेर्नु पर्यो। अनि हामीले के गर्यौँ भने जस्तै चितवन नेसनल पार्कमा चाहिँ यो माइकेनिया भन्ने झारले कति ड्यामेज गर्यो भनेको, अब त्यसले चाहिँ तपाईँको चाहिँ एउटा त नेटिभ वनस्पतिलाई उडाएर चाहिँ त्यसबाट आउने काठ दाउरा कमी गर्यो, तर त्यति मात्र कमी गरेन।
ए
अब त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ उदाहरणको लागि अब त्यो चितवन त तपाईँको चाहिँ एकदमै पर्यटन आउने क्षेत्र नि त होइन। अब माइकेनिया जस्तो झारहरू चाहिँ माथि माथिसम्म चाहिँ झ्याप्प छोपिसकेपछि अब त्यहाँ चाहिँ टुरिस्टहरूलाई खतरा भयो, किनभने जनावर त त्यहाँ तपाईँको चाहिँ लुकेर बस्नु सक्ने भयो होइन, हात्तीहरू, गैँडाहरू, बाघहरू लुकेर बस्नु सक्ने भयो।
ए
अनि त्यो भएपछि चाहिँ टुरिज्मको एक्टिभिटी चाहिँ तपाईँ अब धेरै बिहान र बेलुका नहुनु सक्ने भयो, दिउँसो डरले गर्दाखेरि भनेपछि त्यसले पनि त घटायो नि त बेफाइदा त।
डर हुन्छ।
यस्तो कुराको चाहिँ भ्यालुएसन हामी गरिरहेछौँ।
ओके। अनि यो जैविक विविधता भएको देशमा चाहिँ यो किन महत्त्वपूर्ण हुन्छ? हाम्रो त धेरै जैविक विविधता छ भन्छन्, यसलाई के असर गर्छ यो चाहिँ?
हजुर, होइन यस्तो हुन्छ। अब जस्तै उदाहरणको लागि भनौँ न, हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि अब यो जैविक विविधता त भन्यो नि, यसले त हामीलाई विभिन्न किसिमको चाहिँ सेवाहरू दिइरहेको हुन्छ, खालि डाइरेक्ट मात्र होइन। अनि हामीलाई लाग्छ कि यो सित्तै हो कि भन्ने जस्तो लाग्छ होइन, तर यसको त आफ्नै फाइदाहरू छ। अनि हामीले चाहिँ जस्तै हाम्रो जस्तो देशमा अब भनौँ न, हाम्रो चाहिँ के छ भन्दाखेरि एजेन्डै हामीलाई विकास चाहियो।
हो
विकास भने के भन्दाखेरि बाटो बनाउनु पर्यो होइन।
नपर्यो।
अब बाटो बनाउँदाखेरि बाटोले मात्र फाइदा मात्र देख्छ क्या, तर बाटोले के के गर्छ त्यो यो इकोसिस्टमलाई के बेफाइदा पुर्याउँछ भन्ने कुरा चाहिँ हेर्दैन, त्यसले चाहिँ समस्या। अब जस्तै हेर्नुहोस्, रोसी खोलामा तपाईँले हेर्नुभयो भने हामीले रोसी खोलामा क्रसरहरू राख्यो, अनि त्यहाँको ढुङ्गा जति सबै झिकेर ल्याएर हामीले गिटी बालुवा बनायो होइन? अब अहिले के भयो भन्दाखेरि त बाढी आउने बित्तिकै त्यो रोसी खोलाको त्यो अहिले 12 अर्ब रुपियाँ त भनेको छ नि त, होइन? त्यसको चाहिँ लागतै त्यो रोड बनाउने मात्र। अब त्यसमा मान्छेको खेत कति गयो, घर कति गयो, यसको त लेखाजोखै छैन भनेपछि अनि तपाईँको त त्यो ढुङ्गा गिटी झिक्नेले कति पैसाको झिक्यो होला र?
त्यही त।
1 अरबको, 50 करोडको, होइन? भनेपछि त्यो परिस्थितिको प्रणालीले चाहिँ मान्छेले डाइरेक्टली झिक्दा 1 अरब निकाल्यो, तर त्यो नहुँदाखेरि, त्यो ढुङ्गा नहुँदाखेरि, हिजो त खोलामा ढुङ्गा हुनु भनेको त ढुङ्गाले त पानीको चाहिँ स्पिडलाई, करेन्टलाई रोक्थ्यो नि त, त्यसले गर्दाखेरि बाढीको बहावलाई कम गर्थ्यो। त्यो नहुनु भनेको त सबै रोड बगाएर लग्यो नि त। भनेको 12 अर्बको त रोड मात्र बगायो भने त त्यो खोलाको ढुङ्गाको त त्यसले दिने सेवा भनेको त कम्तीमा पनि 11.5 अर्बको त रहेछ नि त, होइन?
ओके।
त्यसरी चाहिँ हामी हेर्छौँ।
ए, त्यसरी हेर्नुहुन्छ।
हजुर
अनि हो, यो तपाईँ फेरि वातावरण अर्थशास्त्री नै हुनुभयो होइन?
हजुर हजुर
प्राय यो म्याक्रो अरू अरू लेभलको अर्थशास्त्रीहरू जुन विकास अर्थशास्त्री यो इन्भाइरोमेन्ट नहेर्नेहरूले चाहिँ वातावरणवालाहरूलाई यो विकास विरोधी भन्छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। होइन, अब यस्तो हो, मान्छेले त्यो भन्छन्। अब जो चाहिँ नर्मल इकोनोमिस्टहरू छ उनीहरूको लागि चाहिँ के हो भन्दाखेरि, जस्तै हामीलाई त देश विकास गर्नु उत्पादन हुनु पऱ्यो नि त, प्रोडक्सन हुनु पऱ्यो, सबलाई थाहा छ। अनि उनीहरूको चाहिँ फ्याक्टर्स अफ प्रोडक्सन भनेको तिनवटा कुरा मात्र भयो, Land, labour र क्यापिटल मात्र भयो, होइन?
Labour, capital, technology.
तर अहिलेको जमानामा आएर चाहिँ के भयो भन्दाखेरि हाम्रो त अर्थमा त यति ठुलो प्रेसर छ नि त, भनेको तपाईँले एउटा काम गर्ने बित्तिकै इन्भाइरोमेन्टमा पनि इफेक्ट गर्छ। भनेको अबको फ्याक्टर्स अफ प्रोडक्सनमा चाहिँ इन्भाइरोमेन्ट पनि हो है, अब त्यतातिर हेर्नु पऱ्यो, होइन? तपाईँले गाडी कुदाउनुहुन्छ ठिक छ, तर गाडीले के हुने भयो? पोल्युसन हुने भयो। अनि पोल्युसन हुने बित्तिकै के हुने भयो? मान्छेले मास्क लाउनु पर्ने भयो नि त। गाडी तपाईँले कुदाउनुहुन्छ, मास्क अरूले किन्नुपर्छ, होइन? भनेको यो एक्सटर्नालिटी भन्छौँ कि हामी चाहिँ, त्यो एक्सटर्नालिटीको इफेक्ट चाहिँ अरूलाई परिरहेको हुन्छ।
हो हो,
त्यो एक्सटर्नालिटी पनि फ्याक्टर्स अफ प्रोडक्सन हो है।
त्यो नेगेटिभ एक्सटर्नालिटी भयो नि त फेरि।
अब हजुर, त्यो पनि फ्याक्टर अफ प्रोडक्सन हो है भनेर चाहिँ अब हामीले भन्ने चाहिँ त्यो हो, त्यसलाई पनि अब जोड्नु पर्यो भनेर।
ए ओके। प्राकृतिक स्रोतमा नेपाल धनी छ भन्छन्, वन पनि नेपालको धन हो भन्छन्, तर त्यसको लाभ चाहिँ लिन सकेका देखिँदैन।
हजुर हजुर
कसरी यो प्राकृतिक अवस्थालाई पनि यथास्थानमा राख्दै कसरी लाभ लिन सक्छ?
हो। अब यसलाई यसरी हेर्नुपर्छ। हाम्रो चाहिँ के भयो भन्दाखेरि हामी एक जमानामा तपाईँ सबै प्राकृतिक स्रोतको विनाशबाट गुज्रिएर आयो, अनि त्यसपछि मानिसहरूको चाहिँ त्यहाँ पार्टिसिपेसन भयो, अनि पार्टिसिपेसन हुँदै गइसकेपछि वनहरू संरक्षण भयो, अहिले धेरै राम्रो भयो। अहिले हाम्रो कुरो चाहिँ के भयो भने हाम्रो चिन्तन चाहिँ अझै पनि संरक्षणवादी छ, भनेको यस संरक्षणै गर्नुपर्छ है, हामीले चाहिँ यसलाई झिक्यो भने चाहिँ यसले चाहिँ बर्बाद गर्छ कि भन्नेमा छ। तर मुख्य कुरा त के भने बुढो रुख झिक्नु भनेको त नयाँलाई, नयाँ आउनेलाई ठाउँ दिनु हो नि, हामीले त्यो बुझेन, होइन? अनि अर्को कुरा के छ भन्दाखेरि हिजोको जस्तो अहिलेको यो इकोलोजी पनि हिजोको जस्तो छैन। हिजो चाहिँ कस्तो थियो भने मान्छेको प्रेसर एकदमै कम थियो, त्यही भएर चाहिँ इकोलोजी नेचरले जता भन्यो त्यतै जान्थ्यो। तर अहिले त हामी हेर्नुहुन्छ भने क्लाइमेट चेन्ज छ, पोल्युसन छ, भनेको अब मान्छेले भनेको ठाउँमा पनि इकोलोजी जाँदैन, त्यसलाई चाहिँ एक्सटर्नल फ्याक्टरले ड्राइभ गरिरहेछ भनौँ न। अब हिजो हामीलाई लाग्थ्यो ए मान्छे चाहिँ वनबाट चाहिँ घाँस दाउरा झिकेन भने वन राम्रो हुन्छ कि भन्ने, तर अहिले क्लाइमेट चेन्ज यति भयो, सुक्खा यति बढ्यो, अब तपाईँले त्यहाँबाट सुकेको चिज निकाल्नु भएन भने आगो लाग्दिने भयो, होइन? भनिसकेपछि हामीले चाहिँ के सोच्यौँ भने संरक्षणवादीमा गयौँ, यसलाई युज हुनुपर्छ भन्ने चाहिँ अझै पनि सोच्न सकेको छैन, त्यसले गर्दा चाहिँ समस्या भइरहेछ।
हो, तपाईँले अस्ति नै कता पनि भन्नुभएको थियो गुणस्तरीय जङ्गल भन्नुभएको थियो नि, यो गुणस्तरीय जङ्गल भने के हो, कसरी गुणस्तरीय जङ्गल रहन्छ भन्ने कुरा अलिकति प्रश्न।
हजुर हजुर। अब यो गुणस्तरीय जङ्गल चाहिँ हामीले यसरी हेर्नुपर्छ। अघि पनि मैले भने वनले दिने सेवाहरू फरक फरक छ, एउटा मात्र छैन, होइन? मान्छेले कसैको लागि जङ्गल भनेको काठ र दाउरा होला, कसैको लागि जडीबुटी होला, तर त्यही जङ्गल कसैको लागि चाहिँ जनावरको घर पनि हुन सक्यो, होइन? पानीको मुहान पनि हुन सक्यो। अनि त्यसकारण चाहिँ यो गुणस्तरीय जङ्गल भनेको हाम्रो वनको व्यवस्थापनको उद्देश्य के हो त्यो अनुसार फरक पर्ने भयो। उदाहरणको लागि हामीलाई काठ चाहिन्छ भने काठको लागि हामीले वन व्यवस्थापन गर्ने भने गुणस्तरीय जङ्गल भनेको चाहिँ एकदमै सक्ला सक्ला रुख भएको जङ्गल हुने भयो। अब त्यही कुरो तपाईँले चाहिँ त्यहाँ चाहिँ अब लगेर होइन मेरो जङ्गलमा चाहिँ अब म चाहिँ अजिङ्गर जस्तो रेप्टाइल्सहरू राख्छु भन्यो भने त्यो जङ्गल घना जङ्गल हुनु पर्यो, होइन। अब म बाघ पनि राख्छु भन्नुभयो भने त अब बाघले मृग खान्छ, मृगले घाँस खान्छ भनेपछि घाँसे मैदान पनि हुनु पर्यो त्यहाँ फेरि, होइन। बाघ पाल्नु घाँसे मैदान हुनु पर्यो। मान्छेलाई त लाग्ला बाघले घाँस खाँदैन किन घाँसे मैदान भनेर, तर त्यो मृग खान्छ, घाँस खान्छ, त्यो पनि हुनु पर्यो भने।
बाघले त मृग खान्छ, मृगले घाँस खान्छ। ओके।
अब त्यही कुरो तपाईँले चाहिँ अब चरा, मेरो जङ्गलमा चाहिँ चरा हुनु पर्यो भने अब डेन्स फरेस्ट भएर भएन क्या, त्यो अलिअलि खुल्ला राख्नु पर्यो, जसले गर्दा चराले तर किरा पनि त खानु पर्यो नि। भनेपछि गुणस्तरीय जङ्गल भनेको यसको एउटै परिभाषा छैन, यसको चाहिँ उद्देश्य अनुसार चाहिँ फरक फरक हुन्छ।
नेपालमा त्यस्तो जङ्गल कति छ?
होइन, अब हामीले त यस्तो छ, हामीले चाहिँ एउटा जैविक विविधताको लागि भनेर जस्तै नेसनल पार्क प्रोटेक्टेड एरियाहरू बनायो, त्यो झन्डै 23% भूभाग चाहिँ ओगटेको छ, होइन, वनको हिसाबले 17% छ। अब अरू चाहिँ व्यवस्थापन गर्ने वन काठ दाउराको लागि भन्ने छ, तर एकदमै कम मात्रा हामीले गरेका छौँ।
ए ए ओके, त्यो अलिक बुझाइदिनु त।
यो एकदमै भनेको चाहिँ अब हामीसँग अहिले यस्तो छ, 17% जति जङ्गल चाहिँ हामीसँग प्रोटेक्टेड एरिया छ। त्यो भनेको हामीले वन्यजन्तुको लागि संरक्षण गरेर राख्यौँ, नेसनल पार्क भन्यौँ, वन्यजन्तु आरक्षण भन्यौँ, शिकार आरक्षण भन्यौँ, संरक्षित क्षेत्रहरू भन्यौँ। त्यो चाहिँ धेरै त्यसको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ संरक्षणै हो। त्योभन्दा बाहिरको जङ्गल भनेको झन्डै हामीसँग 50 लाख हेक्टर जङ्गल चाहिँ त्योभन्दा बाहिर छ भनेको त्यसको मुख्य उद्देश्य चाहिँ प्रोडक्सन हुनुपर्ने हो, भनेको काठ दाउरा उत्पादन हुनुपर्ने हो। तर त्यो चाहिँ हामीले गर्नु सकेको छैनौँ, 2-3 लाख हेक्टर पनि गर्न सकेको छैन।
किन यस्तो भएको?
अब अघि मैले भने एउटा हाम्रो संरक्षणवादी चिन्तन छ, होइन, भनेको अब काट्यो कि त यसले चाहिँ केही नै गर्यो भन्ने छ।
काट्नै हुँदैन भन्ने।
अनि अर्को कुरा चाहिँ अब अर्को के पनि छ भन्दाखेरि अब अहिले त यस्तो भइसक्यो कि तपाईँको चाहिँ अब काठ उत्पादन गर्ने भनेको त बजारसँग जोडिनु पऱ्यो नि त। अब बजारमा काठको सब्सटिच्युट धेरै आइसक्यो क्या, भनेको अब एल्युमिनियम आएको छ, होइन, झ्याल ढोकाको कुरा गर्ने भने युपिभिसी छ, अब तपाईँ फ्लोरिङको कुरा गर्नुहुन्छ नि टाइलहरू छ, मार्बलहरू छ, होइन, अनि चाइनैबाट पार्केटिङ पनि आउँछ रेडिमेड। अब हाम्रो चाहिँ यो चाहिँ के भइदियो भने हाम्रो चाहिँ हाम्रो आफ्नो उत्पादन चाहिँ धेरै महँगो भइदियो, त्यसले बजारमा कम्पिटिसन गर्न सकेन, त्यसले पनि बजारमा चाहिँ हाम्रो आफ्नै काठको चाहिँ डिमान्ड कम छ।
अन्नपूर्ण संरक्षण क्षेत्र आउनुभन्दा अगाडिको मोडल चाहिँ मान्छेले त्यहाँ छिर्नै नदिने भन्ने थियो नि त, होइन त? अन्नपूर्ण संरक्षण क्षेत्र आएपछि अलिअलि मान्छेले पनि त्यहाँ इन्गेज पनि घाँस दाउरा यताउति गर्ने गरे। यही संरक्षण क्षेत्र यो आदिवासी स्थानीय समुदाय यो कसरी जोडिन्छ जङ्गलसँग, अनि यसलाई डिट्याच गर्दाखेरि नेपालमा भएको घाटाहरू के के हुन्, यो अलिकति बताइदिनु।
हो, अब यस्तो छ, अब यो हामीसँग धेरै मोडालिटी चाहिँ जस्तै नेसनल पार्क भन्यो, नेसनल पार्क अलिक धेरै चाहिँ प्रोटेक्टेड ओरिएन्टेड छ। अब त्यही कुरो संरक्षित क्षेत्र भने चाहिँ अलिकति कम्युनिटी बेस्डमा चाहिँ म्यानेजमेन्ट छ, अन्नपूर्ण कन्जर्भेसन क्षेत्रहरू भनेर। तर अब यसको मुख्य कुरा चाहिँ अहिले पनि के देखिन्छ भन्दाखेरि अब जति पनि प्रोटेक्टेड एरियाहरू बनेको छ त्यहाँ चाहिँ अब स्थानीय र आदिवासीहरू मान्छेहरूलाई चाहिँ काहीँ न काहीँ उनीहरूको चाहिँ हिजोको चाहिँ फरेस्टसँगको जुन उनीहरूले चाहिँ इन्टरेक्सन गर्थ्यो त्यो चाहिँ काहीँ न काहीँ बाधा भइरहेको छ, होइन, बाधा भइरहेको छ। जस्तै अब तपाईँ रारामा बनाउँदाखेरि राराको कम्युनिटी नै तल सारेको छ बाँकेमा, चितवनको पनि एउटा कम्युनिटी नै भित्रबाट निकालेर बाहिर ल्याएको छ, होइन, यो किसिमको चाहिँ कामहरू हुँदैछ। अब त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हो भन्दाखेरि उनीहरूको चाहिँ परम्परागत कामहरू गर्नु बाधा हुने हो, होइन। जस्तै राराको मान्छे तल आयो, कुलदेवता के मान्ने, होइन, त्यो समस्या छ। अब थारूहरूलाई पनि त्यो चितवनबाट बाहिर निकाले, उनीहरूको पनि आफ्नो चाहिँ त्यो कुल पूजा गर्ने बेलामा समस्या छ फेरि, होइन। यो कुराहरू यो प्रकृति भनेको सांस्कृतिक सम्बन्धसँग नै ऊ छ। अब त्यो कुराहरूबाट चाहिँ अलिकति टाढा बनायो, तर त्यो टाढा बनाउँदाखेरि के हो भन्दाखेरि प्रकृति आफै पनि नष्ट भइरहेछ फेरि। भनेको चाहिँ तपाईँ कस्तो हुँदो रहेछ भन्दाखेरि हिजो आदिवासीहरूले गर्ने काम भनेको त नेचरसँग चाहिँ उनीहरूले अन्तर्क्रिया गर्थे क्या, इन्टरेक्सन भनेको उनीहरूले खालि त्यहाँबाट सामान ल्याएर डिपेन्डेन्ट मात्र हुने होइन। जस्तै तराईको कति तालहरू हेर्नुहुन्छ भने त्यहाँको थारूहरूले चाहिँ सिङ्गडा निकाल्थे।
ए
सिङ्गडा भनेको खाने हुन्छ, त्यो माथि झार जस्तो हुन्छ, मुनि खाने जस्तो हुन्छ, डल्लो डल्लो। अब के भइदियो भन्दाखेरि अब नेसनल पार्क बन्यो, उनीहरूलाई सिङ्गडा चाहिँ निकाल्नु प्रतिबन्ध भयो, होइन। अब उनीहरू अर्कैतिर जीविका गरे होला, तर समस्या चाहिँ के भन्दाखेरि त्यो सिङ्गडा त त्यहीँ थुप्रो नि, पोखरीमा थुप्र्यो। पोखरीमा थुप्रिँदै गइसकेपछि के हुने भने त्यसको एकुमुलेसन चाहिँ त्यो जति डिकम्पोजिसन हुन्छ त्योभन्दा बढी एकुमुलेसन भयो भनेपछि अब पोखरीमा चाहिँ जम्दै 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 गएर पोखरी आफै सुकेर गयो।
ए।
हिजो त उनीहरूले चाहिँ त्यो सिङ्गडा निकाल्ने भनेको त खालि आफूलाई खानु मात्र थिएन नि त, पानी पनि सफा गर्ने रहेछ नि त, किनकि त्यो बायोमास बाहिर निकाल्थे। तर बायोमास निकाल्नु नदिएपछि त्यहाँ थुप्रेर त्यो गयो। हाम्रो कतिपय चरन क्षेत्रहरू त्यही छ। चरन क्षेत्रमा मान्छेलाई हामीले गाईबस्तु लानु दिएन, उनीहरूको चौरी भेडा बन्द गरिदियो। अनि के भयो भन्दाखेरि चरन क्षेत्रमा बिस्तारो बिस्तारो अरू बिरुवाहरूले ढाक्यो। अनि त्यो ढाक्ने बित्तिकै के भयो तपाईँको अब यो मृगहरू जस्ता जनावर कम भयो। अनि त्यो भएपछि के भयो, बाघ पनि कम हुने भयो, अथवा बाघलाई चाहिँ अब खाना नपुगेर बाहिर आउने भयो। समस्या
त्यो स्विजरल्यान्डको एउटा जुरिच युनिभर्सिटीले गरेको एउटा रिसर्च पढाएको थिएँ कि नेपालको संरक्षण क्षेत्रको विषयमा पनि छ।
हजुर हजुर
त्यहाँ चाहिँ यो जुन मोडल छ नि, यो संरक्षणवादी मोडल भन्दा मान्छेलाई इन्गेज हुन दिने मोडल चाहिँ सफल हो भनेर पछिल्लो समय आएको थियो।
हजुर हो हजुर।
यसको त्यो असफल मोडल भइसक्यो र पनि हामीले अहिले पनि यो लागू गर्न खोजिरहनु चाहिँ कतिको उपयुक्त हो, यसमा के छ?
होइन, यो त एकदमै अनुपयुक्त हो। अहिले नै मैले भने नि, हामीले चाहिँ अब यो इकोलोजीको भाषामा भनौँ न, हिजो अस्तिसम्म हामी इक्विलिब्रियम इकोलोजी भन्थ्यौँ, भनेको चाहिँ सन्तुलित चाहिँ यो पारिस्थितिकी प्रणाली भन्थ्यौँ।
सन्तुलित पारिस्थितिकीय प्रणाली।
त्यो भनेको के भने कुनै डिस्टर्बेन्स भयो भने पनि त्यो पारिस्थितिकी प्रणाली फेरि पुरानै ठाउँमा आउनु सक्छ भनेर भन्थ्यौँ होइन।
ए
नेचरले, नेचर नोज the best भन्थ्यो नि होइन, भनेको नेचरले आफ्नै किसिमले म्यानेज गर्छ, आउँछ, आफै फङ्सन गर्छ भनेर।
आफै काम आफै फङ्सन गर्छ भन्ने हो।
तर अब अहिलेको अवस्था त्यो छैन। किन भन्दाखेरि हामी त क्लाइमेट चेन्ज छ, मान्छेहरू जतासुकै पुगिसके होइन। अहिले त हामी एन्थ्रोपोसिन भन्छौँ नि त, यो युग नै मान्छेको दबदबा भएको युग भन्छौँ नि त। जहाँसुकै मान्छे पुगिसके अनि क्लाइमेट चेन्ज भइसक्यो भनेपछि अब नेचर पनि पहिलाको जस्तो अवस्थामा फर्किने अवस्थामा छैन, डिस्टर्बेन्स भयो भने।
ओके।
त्यही भएर चाहिँ के भयो भन्दाखेरि होइन है, अब चाहिँ ह्युमन इन्टरभेन्सन चाहिन्छ, जसले गर्दाखेरि नेचरलाई पहिलाकै अवस्थामा राखियोस् होइन।
कसरी त्यो चाहिँ बुझाउँदाखेरि?
भनेको चाहिँ जस्तै अब तपाईँले अहिले हामी हेर्छौँ क्या, जस्तै अहिले हामी यो रसुवामा गतलाङमा काम गरिरहेछौँ, त्यो 16 वर्ष 17 वर्ष अगाडि आगो लाग्यो, अहिलेसम्म केही पनि उम्रेको छैन। त्यति ठुलो आगो लाग्यो, जङ्गल थियो, 500 हेक्टर जति आगो लाग्यो, केही पनि उम्रेको छैन।
पहिला त्यहाँ जङ्गल थियो। ए
अब किन आगो लाग्यो भन्दाखेरि त त्यहाँ त कसैले पनि काठ दाउरा काटेनन् नि त त्यहाँको होइन, त्यहाँको चाहिँ सरी त्यहाँको चाहिँ ऊ काठ दाउरा काटेनन्। अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ फ्युल एकुमुलेट भयो, आगो लाग्यो, सबै गयो।
ए आफै पनि आगो लागि हुन्छ,
होइन, आगो त अरूले लाउँछन्, मान्छेले लाउँछन्, सल्किने चाहिँ छिटो सल्किन्छ।
तर सल्किने चाहिँ छिटो सल्किन्छ,
आगो त हिजो अस्ति सबैले लगाउँथे नि होइन, तर के भने सबै चाहिँ हामी चाहिँ एकुमुलेसन हुँदैन थियो, अहिले चाहिँ हाम्रो एकुमुलेसन भइदियो, सबैले लाग्यो होइन।
सबैले लाउँथ्यो नि त।
अब चाहिँ त्यो नेचर चाहिँ अब पहिलाको पुरानो अवस्थामा आउनु सकेन, किनकि त तपाईँको त रुख सबै जल्यो अनि माटो समेत जल्यो होइन, माटोको प्रोडक्टिभिटी कम भयो भने चाहिँ अब यस्तो ठाउँमा चाहिँ हामीलाई इन्टरभेन्सन गर्नु पऱ्यो भनेको हिजो चाहिँ हामीले त्यहाँबाट चाहिँ फ्युल लोड निकालेको भए भनेको चाहिँ तलको झारपात सङ्कलन गरेको भए अथवा चाहिँ सुकेको रुखहरू निकालेको भए त त्यति ठुलो आगो लाग्दैन थियो नि त। हामी इन्टरभेन्सन चाहिन्छ भन्छ। अनि अब यो एउटा थ्योरी पनि छ, तपाईँले अब चाहिँ ओभर प्रोटेक्सन पनि राम्रो होइन,
गर्दै नगर्नु पनि भयो।
गर्दै नगर्नु पनि राम्रो होइन, ओभर एक्सप्लोइटेसन पनि राम्रो होइन, इन्टरमिडिएट डिस्टर्बेन्स गर्नुपर्छ भन्छ। भनेको ह्युमन इन्टरभेन्सन एकदमै सिस्टमेटिक ढङ्गले गर्नु।
मान्छे अन्तर्निर्भर हुनु पऱ्यो, उसँग पनि ऊ पनि हामीसँग होस्, हामी पनि उसँग निर्भर हौँ भन्ने
हजुर हजुर। अब हाम्रो चाहिँ बुझाइ त्यसरी हुनु पर्यो। हिजो हामीले चाहिँ के बुझ्यौँ भने मान्छेहरू प्रकृतिमा डिपेन्डेन्ट छ, जङ्गलमा आश्रित छ भन्यौँ, त्यो होइन रहेछ, यो त अन्तर्निर्भर रहेछ नि त।
अन्तर्निहित सम्बन्ध रहेछ।
हजुर मान्छेलाई चाहिँ अब प्रकृतिबाट झिक्ने बित्तिकै त अब प्रकृति पनि कहाँ गयो त?
यो यसैमा ठ्याक्कै जोडिहालेँ, यो पाथिभराको उकालो चढेपछि अहिले अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले होइन, उहाँले चाहिँ यो जङ्गलबाट मान्छे टाढा लानु पर्दो रहेछ भन्नुभएको थियो।
हजुर,
त्यो स्टेटमेन्टलाई कसरी हेर्नुभएको हजुरले एज अ प्रोफेसरको रूपमा?
त्यो त एकदमै गलत हो। हामीले त सँगसँगै बाँच्नु सिक्नुपर्छ, सँगसँगै बाँच्नु सिक्नु।
जङ्गलसँग सँगसँगै बाँच्न सिक्नु पर्यो।
तपाईँ जति जङ्गलबाट मान्छेलाई टाढा जानुहुन्छ, जङ्गल त फेरि पछ्याउँदै आउँछ नि त, होइन र? तपाईँ जङ्गलबाट बस्तीलाई जङ्गल सर्दै आउँछ नि, तपाईँले जङ्गल त रोक्नु सक्नुहुन्छ नि, भनेपछि मान्छे जङ्गलबाट कति भाग्छ?
जङ्गल सर्दै सर्दै आउँछ।
किनभने हिजो त यो सबै पृथ्वी जङ्गलै त थियो होइन, हाम्रा पुर्खाहरू त सबैजना जङ्गलमै त बाँच्थे। पछि तपाईँको चाहिँ यो क्लाइमेट चेन्ज भयो, आइस एज सक्यो, पानीहरू आउनु थाले, त्यसपछि न खेतीपाती गरेको सबै ठाउँ त जङ्गलै थियो, बस्ती बसेको सबै ठाउँ जङ्गल हो, कति टाढा भाग्ने त
त्यो चाहिँ ठिक होइन, ओके।
त्यो ठिक होइन। हामी त जङ्गल र मान्छेसँग त इन्टरेक्सन हुनुपर्छ, त्यो इन्टरेक्सनमा मात्न सक्नुपर्छ। समस्या भएको त के भन्दाखेरि हिजो त हाम्रो जनजीवन त जङ्गलसँग इन्टरेक्सन गर्ने थियो नि त। एभ्रिडे हामी जङ्गल जान्थ्यौँ, त्यहाँबाट घाँस दाउरा ल्याउँथ्यौँ होइन, सबै कुरो ठिक थियो नि त। अनि त्यो भइसकेपछि त एनिमलहरूलाई पनि अलिअलि डिस्टर्बेन्स हुन्थ्यो। अब अहिले त केही छैन, जनावरहरूको चाहिँ रात छ जङ्गलभित्र, मान्छे हो।
अनि ऊ घर आउनु थाले हामी नगएपछि।
अनि हामीलाई खोज्दै आयो क्या मान्छे, त्यही हो। हिजो त हामी जङ्गल जान्थ्यौँ, उनीहरूले त्यहीँ भेट्थे, त्यो भएकै हो।
अहिले उनीहरूले हामीलाई पनि भेट्न छोडेर आउन थाले।
फेरि आउनु थाल्यो, भएकै त्यही हो।
ओके, यो प्राकृतिक संरक्षण, प्राकृतिक स्रोतको संरक्षण भन्छन् होइन, जङ्गलले के दिन्छ, त्यसपछि फ्याक्ट्रीमा के जाने हो, त्यसपछि उत्पादन के हुने हो, आउटपुट के आउने, त्यो अलिकति त्यसको इकोसिस्टम बताइदिनु।
हजुर हजुर हजुर। अब यस्तो हो, अब हामीले जस्तै फरेस्टलाई अब मैले स्रोत माने होइन, भन्यौँ न हरियो वन नेपालको धन भन्ने मान्ने हो भने अब यसको सिम्पल प्रिन्सिपल के भने वनबाट उमेर पुगेका रुखहरू निकाल्नु पर्यो होइन।
धन
अनि अब यसको सिम्पल फर्मुला छ, तपाईँले रुख निकाल्ने बित्तिकै काट्नु पर्यो होइन, काट्दाखेरि त मान्छे लाग्यो नि त, त्यहीँनिर रोजगार सिर्जना भयो होइन।
एउटा
अनि त्यसपछि तपाईँले त्यही काठ चाहिँ अब ट्रान्सपोर्टेसन गर्नुभयो, त्यहीँनिर रोजगार सिर्जना भयो। त्यो फ्याक्ट्रीमा जान्छ, त्यहीँनिर रोजगार सिर्जना भयो।
फ्याक्ट्रीमा।
समिलमा जान्छ, चिर्छ, त्यहीँनिर भयो। अनि त्यसपछि फेरि त्यो फर्निचरमा आउँछ, त्यहीँ भयो। त्यसपछि फेरि त्यो मार्केटमा आउँछ। यो हरेक स्टेपमा त रोजगार सिर्जना हुन्छ नि। म तपाईँलाई सिम्पल भन्छु, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने 1 क्युबिक फिट काठ मात्र काटेको तपाईँको एभरेजमा 150-60 रुपियाँ छ एभरेजमा। अहिले हामीले के आँका अहिले के छ भन्दाखेरि झन्डै झन्डै 3 करोड क्युबिक फिट काठ काटिन्छ यो देशमा होइन। त्यो एकदमै न्यून हो भनेको तपाईँ 150ले 3 करोड क्युबिक फिट भन्ने बित्तिकै 4.5 अर्बको रोजगारी त त्यही मात्र रहेछ नि त बराबरको।
ए क्षमताभन्दा कम काटियो, 4.5 अर्ब बराबरको।
तर अहिले हामीले चाहिँ मिनिमम पनि 9-10 करोड क्युबिक फिट काट्न सकिन्छ भन्छ।
ए त्यो नेचरलाई यथास्थानमा राखेर
त्यो भनेको कति भन्नु त राखेर भनेको हाम्रो त यस्तो नि प्रिन्सिपल, जङ्गल जति बढ्छ त्योभन्दा बराबर अथवा कम काट्ने हो नि त, ब्याज मात्र खाने हो। सावा हामी ग्रोइङ स्टक भन्छौँ, सावालाई त राख्ने हो नि त, ब्याज मात्र खाने हो भनेपछि त त्यसले त तपाईँलाई त एउटा त रोयल्टी दिन्छ सरकारलाई, अनि अर्को चाहिँ इम्प्लोइमेन्ट दिन्छ, अनि त्यसपछि तपाईँको चाहिँ यो सबै चाहिँ ऊहरू पनि बढ्छ। त्यो हो नि त कुरो त
नेपालमा पर्यटन चाहिँ इको पर्यटन गर्नुपर्छ भन्छन् होइन, इको टुरिज्म गर्नुपर्छ भनिरहेको हुन्छन्, तर त्यो गर्न सकिरहेको जस्तो देखिँदैन।
हो।
हाम्रो पर्यटनको मोडालिटी नै के हो भन्न सकिरहेको देखिँदैन। एज अ फरेस्ट अब इन्भाइरोमेन्ट इकोनोमिस्टको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो जङ्गलबाट जति पर्यटनमा हामीले फाइदा लिनुपर्ने त्यति सके जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
अब अहिले तपाईँले भनिहाल्नु भने टुरिस्टहरू पनि अहिले फरेन टुरिस्ट चाहिँ 60% टुरिस्ट चाहिँ तपाईँको यही वनभित्रै जाने हो होइन, हाम्रो नेसनल पार्क प्रोटेक्टेड एरिया यो भित्र नै जाने हो। तर समस्या के छ भन्दाखेरि हामीले उनीहरूबाट जति फाइदा लिनु सक्ने हो त्यो लिनु सकेको छैन। एउटा त इको टुरिज्म भन्छौँ, त्यो कन्सेप्टै छैन। किन भन्नुहुन्छ भने अब इको टुरिज्म भनेको त खालि जङ्गलभित्र मात्र गएर भएन नि त, टुरिस्टको बिहेभियर पनि त्यही हुनु पऱ्यो नि त होइन। अब जङ्गलभित्र जाने, वाइवा चाउचाउ खाइदिने होइन, अनि पानीको बोतल लगेर मिनरल वाटर बोतल लगेर फालिदिने, त्यसले त जनावरलाई पनि इफेक्ट गरिरहेको छ होइन।
त्यही फालिदिने त्यही।
कति जाने भन्ने छैन, एउटा कुरो त्यो छ। अर्को चाहिँ के रहेछ भन्दाखेरि हेर्दाखेरि हामी चाहिँ यो धनी देशको टुरिस्टहरूलाई सब्सिडाइज गरिरहेछ है।
ए
भनेको के भने म तपाईँलाई सिम्पल उदाहरण दिन्छु, विदेशीहरूलाई पनि हामीले इन्ट्री फी लिँदाखेरि नेपाली रुपियाँमा लिन्छ है।
अन्नपूर्णको उदाहरण भन्नु न।
मैले जस्तै अन्नपूर्ण कन्जर्भेसन एरियामा आजभन्दा 26 वर्ष अगाडि हरेक विदेशीको इन्ट्री फी 2000 रुपियाँ थियो। अहिले 2015-16 पछि बढाएर आएर अहिले 3000 रुपियाँ छ। त्यो सन् 2000को 2000 रुपियाँ भनेको $27 हो, अहिलेको 3000 रुपियाँ भनेको $20 हो।
झन् घट्यो, नेपाली रुपियाँ बढ्यो तर
झन् घट्यो क्या। भयो, यो त घट्यो नि त।
घट्यो नि त।
भन्छ हामी त धनी देशको टुरिस्टलाई सब्सिडाइज गरिरहेछ होइन। अब अर्को कुरा त हामीले के सोचेन भन्दा टुरिस्ट आउँदाखेरि त यहाँको रिसोर्सहरू पनि त उनीहरूले कन्ज्युम गर्छ नि, यहाँ वेस्ट पनि त त्यतिकै जेनेरेट गर्छ नि, त्यसको चाहिँ हामीले चार्ज गरेन क्या।
वेस्ट चार्ज गर्नु
चार्ज गर्ने। जस्तै तपाईँले भुटानमा हेर्नुहुन्छ भने त भुटानले त सस्टेनेबल डेभलपमेन्ट फी भनेर हरेक टुरिस्टको हरेक एभ्री डेको चाहिँ $100 लिन्छ नि,
त्यो नलिकन त जानै पाइँदैन होइन।
जानै पाइँदैन। यहाँ त हामीले खै त सस्टेनेबल डेभलपमेन्ट फी छैन नि त। त्यही भएर अहिले तपाईँ हेर्नुहुन्छ भने सरकारलाई सगरमाथा कसरी सफा गर्ने भन्ने कुरा, बजेट कहाँबाट जुटाउने भन्ने समस्या छ। हामीले त जसले फोहोर गर्ने हो त्यसलाई चार्ज गर्ने हो नि त, टुरिस्टलाई चार्ज गर्नुपर्छ नि त। एक त हामी एकातिर मिनिमम गरिरहेछ होइन। तपाईँले त्यही अन्नपूर्ण कन्जर्भेसन एरियाकै हेर्नुहुन्छ भने पनि 2008तिर 11तिर एउटा स्टडी छ। त्यो दुइटै स्टडीले के देखाएको छ भने टुरिस्टहरूले हामी यो क्षेत्रमा घुम्नुलाई एकचोटिमा $50सम्म तिर्नु सक्छौँ भनेर उनीहरूले आफ्नो विलिङनेस टु पे देखाएको छ
ए 2011को कुरा
11मै। तर अब हामी कति लिएछौँ यो $20 त्यो छ।
अहिले पनि $20ले।
यसरी चाहिँ हामी चाहिँ आफैले फाइदा लिनु सकेको छैन।
यो वातावरण अर्थशास्त्रीहरू विकास विरोधी भन्ने ट्याग भिराइन्छ, तर तपाईँले अहिले जे जे भनिरहनु भयो त्यसले त इकोनोमी पनि जेनेरेट हुने, इम्प्लोइमेन्ट पनि जेनेरेट हुने देखिन्छ।
हो, हजुर
यसो अलिकति फराकिलरी भन्दाखेरि राज्यले योबाट चाहिँ जस्तो पर्यटन भयो होइन, वन जङ्गल भयो, योबाट चाहिँ कसरी इन्कम जेनेरेट गर्न सक्छ होला?
हजुर हजुर। होइन, हामीले भन्ने के भने जस्तै अर्थतन्त्रलाई कस्तो बनाउने भन्ने हो नि त। अब जस्तै अरूले के सोध्छ भने ए हामीले त जति आर्थिक विकास गरे नि हुन्छ भन्नेमा सोध्छौँ होइन। तर त यो हाम्रो पृथ्वीको पनि त आफ्नो क्षमता छ नि, मैले कति अर्थतन्त्र धान्छु भन्ने भनेको हरेक तपाईँको चाहिँ प्रोडक्सनको एक्टिभिटिजमा त्यहाँ नेचुरल रिसोर्सको युज हुन्छ होइन, चाहे त्यो रिन्युएबल होस् चाहे नन रिन्युएबल होस्। कि त तपाईँ इनर्जी युज गरिराख्नु भएको छ त्यहाँ, डिजल पेट्रोल के युज गरिराख्नु भएको छ, अथवा कि तपाईँले चाहिँ एग्रिकल्चरको कि फरेस्टको युज गर्नुभएको छ। त्यो भनेको नि फेरि अन्तिममा गएर तपाईँले वाटरै युज हो नि त। एग्रिकल्चर प्रोडक्सन हो भने वाटरै हो। तपाईँ मासु खानुहुन्छ, मासु खानु भनेको तपाईँले मासु मात्र खाएको होइन नि, त्यो मासुलाई उत्पादन गर्न लाग्ने चाहिँ इनर्जी खाइराख्नु भएको छ, पानी खाइराख्नु भएको छ, तपाईँको हरेक चक्लेटमा त्यही छ होइन।
खाइरह हो,
भनिसकेपछि हामीले चाहिँ के भन्नु खोजेको भन्दाखेरि अर्थतन्त्र यसरी जथाभावी बढाएर हुन्न, यसको एउटा लिमिट हुन्छ होइन, लिमिट टु ग्रोथ छ नि त हाम्रो, Limit to growth छ नि होइन।
हो, limit to growth.
भनेपछि यो पृथ्वीले सबै कुरो धान्नु सक्दैन, यसलाई धान्नु सक्ने मात्र बनाऊ होइन। त्यसको लागि चाहिँ अर्थको क्यारिङ क्यापेसिटी हेरौँ है भनेर भनेको न हो हामीले। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमिक ग्रोथलाई सस्टेनेबल बनाउन सकिन्छ भनेर भन्ने हो होइन। होइन, अब अर्को मेन स्ट्रिम इकोनोमिक्सले के भन्छ भने होइन हामीले त जति गरे नि हुन्छ भन्छ होइन।
हो, अत्याधिक दोहनै हो त,
अब यो मोटाउने नि मोटाउने नि कसरी भन्ने हो क्या, सुन्ने र मोटाउने कि खाएर मोटाउने भन्ने कुरा चाहिँ यो फरक हो होइन। हामी चाहिँ त्यसै गरी होइन, हामी चाहिँ खाएर मोटाउने हिसाबले जान्छौँ।
खाएर मोटाउने, उनीहरू सुन्ने र मोटाउने नि हो।
अनि त्यो हिसाबले चाहिँ अनि हाम्रो कुरा चाहिँ के भन्दाखेरि यदि हामीले इकोनोमी डेभलपमेन्ट गर्ने हो भने हाम्रै रिसोर्सको बेसमा हुनु पर्यो। त्यो भनेको कच्चा पदार्थ हाम्रोमा हुनु पर्यो नि त होइन। हामी त अन्तको स्टिल ल्याएर अन्तको प्लास्टिक ल्याएर यहाँ उद्योग प्रमोट गरेको छ क्या, यहाँ लुगा बनाइरहेको छ।
अन्तको फाइबर लिएर लुगा
हामी त हाम्रै गरौँ न त्यसबाट भनेको हाम्रो चाहिँ फरेस्ट र एग्रिकल्चर बेस्डको इन्डस्ट्रीलाई अगाडि बढाउँ, यही इन्डस्ट्रीलाई तपाईँको चाहिँ टुरिज्मसँग जोडौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदमै सस्टेनेबल र स्ट्रङ डेभलपमेन्ट हुने हो नि त। हामी अरूको फाइबर ल्याउने अनि आफ्नो गाँजा चाहिँ ब्यान्ड गरिदिने होइन, अल्लोलाई हेर्दै नहेर्ने, अनि कसरी विकास हुन्छ, गाउँमा कसरी मान्छे बस्छ? अनि जब गाउँमा मान्छे बस्दैन ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट त बढिहाल्छ नि। यो सबै समस्या के भन्दाखेरि हाम्रो विकासको मोडलले ल्यायो,
औषधिको केसमा पनि त्यही त हो नि है, हामीले त्यही त
सबै त्यही हो नि त। हामीसँग यत्रो जडीबुटी छ, हामीसँग त्यत्रो पुरानो तपाईँको चाहिँ आयुर्वेद छ होइन, हिमालमा हेर्नुहुन्छ भने आम्ची छ, सबै त छ नि त, जुन चाहिँ यो नेचर बेस्डमा छ नि त
पोलिसीहरूमा पनि काम गर्दाखेरि गभर्मेन्टले एज अ प्राइभेट सेक्टरबाट यसमा लगानी गर्नुपर्छ भन्ने किसिमको देख्नुहुन्छ इन्भाइरोमेन्ट, के देख्नुहुन्छ त्यसमा?
होइन। यो चाहिँ एकदमै समस्या छ। हामीले यसलाई अहिले पनि हाम्रो चाहिँ सोचाइ चाहिँ के छ भन्दाखेरि नेचर is free होइन, हामीले किन पे गर्ने, नेचरबाट किन पे गर्ने भन्ने छ।
okay.
अहिले तपाईँ सबैको हेर्नुहुन्छ भने सबभन्दा सस्तो जग्गा भनेको फरेस्ट ल्यान्डलाई चाहिँ लिज लिँदा भन्ने छ। फरेस्टमाथि त्यही भएर प्रेसर छ, होइन? अब कोही चाहिँ खोला देखे कि त हाइड्रो मात्र बनाऊ भन्ने छ, अब कोही डाँडा देखे कि त केबल कार मात्र हालौँ भन्ने छ, होइन?
भन्ने छ, जङ्गलदेखि रिसोर्ट मात्रै बनाऊ भने।
हजुर, रिसोर्ट मात्र बनाऊ भन्ने छ। यो यस्तोतिर आइसक्यो कि हाम्रो चाहिँ, हामीले चाहिँ के भने यसको लङ टर्म इम्प्याक्ट के हुन्छ भन्ने सोचेन। सबैले चाहिँ के सोच्यो भन्दाखेरि मैले मात्र चाहिँ लिनुपर्छ बेनिफिट्स भन्ने छ। तर यो फरेस्ट्रीको इन्भाइरोमेन्टको इस्यु भनेको चाहिँ जेनेरेसनल इस्यु हो। हामीले उठाएको कुरा चाहिँ यो जेनेरेसनको लागि मात्र होइन, अर्को अर्को जेनेरेसनको लागि पनि हो नि त। त्यही भएर तपाईँको अरू जेनेरेसनलाई सोच्ने हो भने there is the cost, होइन त? अहिलेको त कस्ट बिहोर्नुपर्छ नि त। त्यही भएर उत्पादन कहिलेकाहीँ महँगो पर्न सक्ला, किन भन्दाखेरि हामी चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनको लागि पे गरिरहेछ। त्यो कुरो चाहिँ धेरै कम मान्छेले बुझ्छ।
सरकारको पोलिसीहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हाम्रो सरकारको पोलिसी चाहिँ के छ भन्दाखेरि एकीकृत रूपमा छैन, तपाईँको छिन्न भिन्न छ।
छिन्न भिन्न भयो।
एउटा यहाँ चाहिँ गभर्मेन्ट भन्दा पनि हरेक मिनिस्ट्रीहरू, हरेक सेक्टरहरू छुट्टा छुट्टै काम गरिरहेछ क्या, अनि उनीहरूको आफ्नै डोमेन मात्र चाहिँ प्रायोरिटी छ। त्यही भएर तपाईँले हेर्नुहुन्छ भने सबै पोलिसीहरूमा चाहिँ कन्ट्राडिक्सन छ,
ए अथवा जस्तो हाइड्रो नै निकाल्न पर्यो भने वनले समस्या दिइरहेको हुन्छ होइन, अनि बाटै काट्न बनाउन पर्यो भने फेरि वनले नै समस्या दिइरहेको हुन्छ।
त्यस्तो छ।
त्यो इन्टरकनेक्सन भएर चाहिँ काम गरे जस्तो देखिन्न।
समस्या भन्दा नि यस्तो हो, हामीले एकैचोटिमा त्यो काम गरेनौँ क्या। भनेको हामी जब डिपिआर बनाउँछ नि त, हरेक चिज बाटो बनाउँदाखेरि, हाइड्रो बनाउँदाखेरि डिपिआर गर्छौँ, इआइए गर्छौँ, सबै चिज गर्छौँ। त्यो कुरै एकैचोटि आउनु पर्थ्यो नि त, होइन? त्यो डिपिआरमै तपाईँको ए यतिवटा रुख काट्नुपर्ने रहेछ, यतिवटा जाने रहेछ भनेर त्यही बिचमा गरिदिएको भए के फरक हुन्थ्यो र? यति लामो लाग्दै लाग्दैन थियो नि, होइन? अनि फेरि हाम्रो अर्को कुरा चाहिँ के छ भन्दाखेरि कतिपय चाहिँ प्रोजेक्टहरूलाई के पनि छैन, ए मैले चाहिँ वातावरण कस्टलाई किन बियर गर्ने, यसले त मेरो चाहिँ प्रोजेक्टको कस्ट इन्क्रिज गर्छ, सकभर मैले यसलाई फ्रीमा युज गरौँ भन्ने पनि छ।
त्यो इआइए रिपोर्टहरू पनि त्यो वातावरणीय मूल्याङ्कन रिपोर्ट भन्छ होइन, त्यो रिपोर्ट पनि त्यति धेरै राम्रो छैन है नेपालको, गर्नकै लागि गरे जस्तो देखिन्छ भन्छ नि, त्यो के हो त्यो?
हजुर हजुर, किनभने इआइए भनेको चाहिँ हाम्रो प्रोजेक्टहरूबाट हुने नेगेटिभ इम्प्याक्टलाई कसरी घटाउने र पोजिटिभ इम्प्याक्टलाई कसरी बढाउने भन्ने हो। तर हाम्रोमा चाहिँ के भइदियो भने it's become the process. तपाईँले हेर्नु सुन्नुभयो नि त, निजगढ जस्तो नेगेटिभ इम्प्याक्टलाई घटाउने र पोजिटिभ इम्प्याक्टलाई बढाउने हो।
नेगेटिभ इम्प्याक्टलाई घटाउने,
तपाईँले देख्नुभयो नि त, निजगढ जस्तो त्यत्रो ठुलो प्रोजेक्ट जसले चाहिँ यो देशको जिडिपीको 1/4 चाहिँ बजेट लिन्थ्यो, त्यसको इआइए समेत कपी पेस्ट भेट्यो त, हाइड्रो पावरको कपी पेस्ट त्यही पनि।
त्यही त।
भनेपछि त यहाँको त इआइए भनेको हामीले खालि एउटा प्रोसेसको रूपमा मात्र लियो क्या, it's not the tool. तर यो त टुल हो नि त, टुलको रूपमा लिएन।
यो वातावरणलाई पनि जोगाउँदै, जस्तो अहिले हजुरले रोसी खोलाको उदाहरण दिनुभयो, हाइड्रोहरूको उदाहरणहरू दिनुभयो होइन, त्यही अन्नपूर्ण संरक्षण क्षेत्रहरूको उदाहरण दिनुभयो, त्यो वातावरणलाई पनि जोगाउँदै अनि र विकास अहिले जसले हाम्रोमा अहिले गभर्मेन्ट चेन्ज हुनुदेखि लिएर विद्रोह हुनुदेखि लिएर इकोनोमिक कुरा पनि लेखिन्छ, त्यसलाई चाहिँ कसरी मिलाएर लान सकिन्छ त?
होइन, यसमा त ठुलो कुरै छैन जस्तो लाग्छ। तर समस्या के भयो भन्दाखेरि हामीले हेर्ने विकास भनेको चाहिँ खालि युरोप अमेरिकाको विकास हेऱ्यो क्या। तपाईँले घर कस्तो बनाउने भन्दाखेरि ए म चाहिँ सिमेन्टै हाल्नुपर्छ, यो नै हाल्नुपर्छ, यो नै गर्नुपर्छ। हाम्रा ट्रेडिसनल चिजहरूलाई, ट्रेडिसनल नलेज र प्र्याक्टिसलाई हामीले चटक्कै बिर्सिदियौँ। त्यो सबै कुरा छोडेर हामी यतातिर आइदियौँ। अनि त्यसले गर्दा के भयो भन्दाखेरि हामीलाई चाहिँ रिसोर्सको चाहिँ डिमान्ड बढी भयो। त्यो रिसोर्सको डिमान्ड बढी हुने बित्तिकै समस्या भयो। सबभन्दा पहिलो कुरा गर्ने भनेको चाहिँ हामीले नेचर जोगाउने हो भने फर्स्ट कुरा चाहिँ हाम्रो कल्चर जोगाउनुपर्छ।
ए
त्यो कल्चर भनेको हाम्रो प्र्याक्टिसेसहरू छ। हिजो हाम्रो घर कस्तो थियो त्यसैले हामीले चाहिँ डिजाइन चेन्ज गरेको हुन्थ्यो नि त। तर हामीले के गर्थ्यौँ भने एभ्रिथिङ चेन्ज गर्थ्यौँ क्या। अनि त्यसले समस्या आयो नि त हाम्रो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको रिसोर्स बढी डिमान्ड भयो। तपाईँ हेर्नुहोस्, हिमालमा घर बनाएको छ, हिजो सबै काठले बनाउँथ्यो, काठले छाउँथ्यो। अब आज के भयो, तलबाट तराईबाट चाहिँ तपाईँको सिमेन्ट र बालुवा लिएर चाहिँ बनाइरहेको छ, छड बोकेर गइरहेछ।
छड बोकेर गइरहेको हुन्छ,
भनिसकेपछि त यसले चाहिँ हाम्रो चाहिँ डेभलपमेन्टलाई नै कहाँ लग्यो कहाँ लग्यो क्या, समस्या त्यहाँनिर।
बाटो बिरायौँ।
हजुर, बाटो बिरायौँ हामीले।
यो 2080सम्म 5 वर्षमा जङ्गली जनावरको आक्रमणबाट 200 जनाको मृत्यु भयो होइन, 81 5 महिनामै 83 जनाको मृत्यु भएको तथ्याङ्क थियो।
हजुर हजुर
भनेपछि अब सम्पत्ति, व्यक्तिगत सम्पत्ति र खाद्यान्नको क्षति त छँदैछ। तपाईँहरूले सन् 2021मा प्रकाशित गर्नुभएको अन्वेषणले पनि मान्छे र जङ्गली जनावरबिचको झडप क्षति न्यूनीकरणका लागि के के गर्न सकिन्छ भनेर रिसर्च गर्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर
यो चाहिँ मलाई अलिकति बुझाइदिनु न। जस्तो अहिले तपाईँले भने जस्तै जङ्गली जनावर भयो होइन, त्यसको क्षति भयो, त्यसलाई कसरी कम गर्ने भन्ने मोडलहरू पनि रहेछन्, यसलाई अलिकति प्रश्न पारिदिनु।
हजुर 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 हजुर। हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि एउटा त यो इन्टरेक्सनै कसरी कम गर्ने ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्ने एउटा टेक्निकल म्यानेजमेन्ट एक्सपेक्ट छँदैछ। अनि हामीले चाहिँ अर्को सेकेन्ड चाहिँ त्योभन्दा पनि फाइनेन्सियल म्यानेजमेन्ट एस्पेक्ट चाहिँ हेऱ्यौँ। किन भन्दाखेरि अहिले गभर्मेन्टले चाहिँ काहीँ चाहिँ क्षति भयो भने राहत दिन्छ, होइन, त्यो राहत दिन्छ।
त्यो रातको पनि म एकछिनमा कुरा गर्छु।
अनि हामीले के देख्यौँ भन्दाखेरि अब यो त इन्सिडेन्ट त बढेको बढेकै छ होइन, इन्सिडेन्ट बढ्नु भनेको त राहत पनि बढ्नु पऱ्यो नि त होइन।
हो नि।
भनेपछि अब गभर्मेन्टले कहिलेसम्म थेग्नु सक्छ? गभर्मेन्टको नि त एउटा लिमिट होला नि त, यो कहिलेसम्म थेग्नु सक्छ? त्यही माथि यो राहतमा मान्छेको डिससेटिस्फ्याक्सन त्यतिकै छ यो प्रोसेसले गर्दाखेरि होइन। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब त्यो हो भने वैकल्पिक कुरा किन नजाने भनेको इन्सुरेन्समा।
यो हजुरहरूले रिसर्च गर्नुभएको चाहिँ झापा सन् 2021को।
हजुर, हामीले एउटा झापामा गऱ्यौँ, अनि पछि हामीले पछि फेरि यो पाँचथरमा नि गऱ्यौँ।
यसको अलिकति पृष्ठभूमि बतायो नि भन्नु।
हामीले यसको गर्नु त्यही अघि मैले यही पृष्ठभूमि भने नि, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट बढेको बढेकै, गभर्मेन्टले राहत दिएको दिएकै, अब हरेक इन्सिडेन्ट बढ्दै जाने भने त राहत पनि बढ्नु पऱ्यो, गभर्मेन्टको बजेटले कति भ्याउँछ? अब त कुनै न कुनै दिन त गभर्मेन्टले हात उठाउँछ, अब हामी चाहिँ यो राहत बाँड्न सक्दैनौँ भनेर होइन। भनिसकेपछि हामीले चाहिँ अब यसलाई चाहिँ यो अवस्था आउनु नदिनलाई कसरी गर्ने भनेर चाहिँ सोच्यौँ। अनि सोच्दाखेरि त अब लास्टमा त अब सबै कुरोको लाइबिलिटी कहाँबाट सिर्जना गर्ने इन्स्टिट्युसन भनेको त इन्सुरेन्सै हो नि त, इन्सुरेन्समा जानु पर्यो। अनि हामीले एक्जिस्टिङ इन्सुरेन्स हेऱ्यौँ, एक्जिस्टिङ इन्सुरेन्सको चाहिँ समस्या रहेछ भनेको जस्तै अब तपाईँ मान्छेले जनावरको इन्सुरेन्स गर्यो, अब तपाईँ भोलि कसैको जनावर मऱ्यो भने त क्लेम गर्नुको निम्ति त फोटो खिच्नु पऱ्यो, सर्जी पनि बस्नु पऱ्यो, गाड्नु पऱ्यो, के गर्नु पऱ्यो।
ए कस्तो त?
अब हामी ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा कुरा गरिरहेछ, चितुवाले बाघले कसैको बाख्रा खाइदियो, अब कहाँबाट फोटो खिच्ने होइन, कहाँबाट फोटो खिच्ने भनेपछि यो सिस्टम ठिक भएन।
त्यही त मैले यो कुरा पनि छ। हो,
अनि प्रमाण कहाँबाट हुन्छ?
प्रमाण ल्याउनु भन्दो रहेछ, प्रमाण कहाँ हुन्छ?
अनि त्यसपछि चाहिँ अर्को चाहिँ हात्तीहरूको कुरो, बाँदरहरूको कुरो खाइदिन्छ। अब तपाईँ बिचरा मान्छेको सानसानो जग्गा हुन्छ होइन, 5000 रुपियाँको खाइदिन्छ, अनि तपाईँको चाहिँ 5वटा संस्था ल्याएर सर्जिबिन गर्नु पऱ्यो, त्यहाँ पैसा तिनै गयो। अनि त्यसपछि गएर जिल्लामा सदरमुकाममा गएर निवेदन दिनु पऱ्यो, अनि त्यो पनि आउँदा जाँदा खर्च, त्यो पनि कहिले आउँछ फेरि राहत पनि।
आउँदा जाँदाको खर्च
भनेपछि यो सिस्टम ठिक रहेनछ। अनि इन्सुरेन्सलाई सोद्धा पनि यो सानसानो खेतीपातीकै पनि इन्सुरेन्सले नगर्ने रहेछ।
गर।
किन भन्दाखेरि त एउटा मान्छेको यति जग्गा हुन्छ, त्यसको चाहिँ तपाईँको इन्सुरेन्सको चाहिँ टोटल कभरेज भनेको 10,000 रुपियाँ होला, 10,000को प्रिमियम 500 पनि हुँदैन, अनि उसलाई त गर्दाखेरि त समस्या नगर्ने भएपछि अनि हामीले चाहिँ हामीसँग चाहिँ यत्रो चाहिँ कम्युनिटी बेस्ड मोडल छ, इन्सुरेन्स पनि कम्युनिटी बेस्ड किन नगर्ने होइन भनेको चाहिँ अब तपाईँको उदाहरणको लागि हामीले जस्तै झापामा हेऱ्यौँ, झापामा के गर्यौँ भन्दाखेरि झापामा हात्तीले चाहिँ एफेक्ट गर्छ, एफेक्टेड एरिया कति हो त त्यो एरियालाई राख्यौँ होइन।
त्यो भनेको कस्तो त्यो चाहिँ?
अनि त्यसपछि त्यो एरियाको मान्छेहरू मिलेर चाहिँ अब त्यहाँ के गर्नु पर्यो भन्दाखेरि एउटा कमिटी बनाउनु पर्यो होइन, कमिटी बनाउनु पर्यो। त्यो कमिटीले चाहिँ के भन्ने भयो भन्दाखेरि अब जस्तै एउटा मान्छेलाई एउटा घरलाई तिम्रो 10 हेक्टर जग्गा छ, 10 हेक्टरमा तिमीले अब कति चाहिँ इन्सुरेन्स गर्छौ त? उसले भन्दा म यो यो चाहिँ इन्सुरेन्स गर्छु, यो गर्दिनँ, ठिक छ, यसको इन्सुरेन्स यहाँ गर्ने भयो। सबैले गरेर चाहिँ इन्सुरेन्सको पैसा त्यो कमिटीमा दिने भयो। अनि के हुन्छ, भोलि त त्यहाँ कसैको चाहिँ ड्यामेज भयो भने अब उसले केही गर्नु परेन, ती लोकल हुन्छ, कमिटी बस्छ, तीबाट चाहिँ स्वीकृत गर्छ, तीबाट पैसा दिन्छ। यदि मान्छेले चाहिँ हात्ती धबायो, जोगायो भने त त्यो प्रिमियमको पैसा त उनीहरूको सेभिङ हो नि त, अनि त्यो सेभिङ पैसा उनीहरूले अरू काममा खर्च गर्न सक्ने भयो क्या कम्युनिटीमा। हामीले यही कुरो चाहिँ माथि पाँच थरमा उसमा पनि हेऱ्यौँ, के अरे याकमा पनि हेऱ्यौँ होइन। चौरीमा तपाईँको हामीले हेरेको त्यो याक त याक गोठाला त सदरमुकाम जानलाई 2 दिन जानु हिँड्नुपर्ने रहेछ। तपाईँको त अब इन्सुरेन्सको लागि 2 दिन हिँड्नु जानु पऱ्यो भने उसको दुध कोहीले 2 दिने, 2 दिन दुना 4 दिन भनेपछि त अनि त्यहाँ पनि हेर्दाखेरि ठ्याक्कै यही देखियो क्या तपाईँको उनीहरूको वर्षमा मुस्किलले 2-3 वटा चौरी मर्दछ। तपाईँको उठ्ने पैसा भनेको कति रहेछ भन्दा 6-7 लाख रुपियाँ रहेछ अहिलेको प्रिमियम सिस्टममा।
रहेछ।
अनि 3टा चौरी मर्ने भनेको 1.5 लाख रुपियाँ, 4.5 लाख रुपियाँ त उसलाई त्यतिकै उनीहरूको कमिटीलाई फाइदा हो नि त। त्यसबाट त उनीहरूले एउटा भेटनरी डाक्टर ल्याउन सक्ने रहेछ क्या। अनि यसरी चाहिँ इन्सुरेन्स गरियो भने चाहिँ अब यसले के भयो भन्दाखेरि गभर्मेन्टले त प्रिमियममा सब्सिडाइज दिएकै छ, त्यो पैसा जाने हो भनेपछि हाम्रो त यो उसको चाहिँ तपाईँको यो सबै राहतको पैसा त नपर्ने भयो नि त, ती जोगिने भयो क्या। यो इन्सुरेन्सको चाहिँ त्यो मोडालिटी।
यो बर्दिया राष्ट्रिय निकुञ्जमा जुन समस्या देखिन्छ नि प्राय बाघले मान्छे खाने, अनि हाम्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हाम्रो मान्छे मारेर बाघ जोगाउँदैन हो भन्नुभएको थियो।
हजुर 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 हजुर
यो जङ्गली जनावर किन जोगाउनु पर्छ, त्यसको हाम्रो अन्तर्निहित सम्बन्ध के हुन्छ, यसमा अलिकति व्याख्या गरिदिनु।
होइन, यो जङ्गली जनावर, हजुर होइन, जङ्गली जनावर जोगाउने भन्ने कुरो हामीले अहिले फेरि इकोसिस्टममा हेर्नुपर्छ क्या।
त्यो सङ्ख्या कति हो भन्ने के हो होइन?
मैले भने नि बाघ जोगाउने भनेको बाघ मात्र जोगाउने होइन, बाघ जोगाउने भनेको त्यो बाघ बस्ने जङ्गल जोगाउने, अनि त्यसले खाने मृग बस्ने घाँसे मैदान जोगाउने, त्यसले खाने पानी खाने चाहिँ तपाईँको खोला जोगाउने, सबै कुरो हो नि त। यसले त मानिसको जीवनमा प्रत्यक्ष रूपमा फाइदा पुर्याइरहेको हुन्छ। खोला राम्रो भयो भने त खेतीपाती गर्नलाई पानी खानलाई हुने भयो, जङ्गल राम्रो हुने भयो भने त के तपाईँको चाहिँ काठ दाउरा हुने भयो, घाँसे मैदान राम्रो हुने भयो भने त हिजो मान्छेले त घर त त्यसैले छाउँथे नि त होइन। हिजो त्यत्रो भृकुटी कागज कारखाना पनि त त्यसैले चलेको थियो नि त, हामीले युज नगरेर हो नि त अहिले होइन।
त्यही त।
हामीले चाहिँ घाँसे मैदान जोगाउने भनेको मृगको लागि, मृग किन बाघको लागि। यदि हामीले त्यो घाँसे मैदानलाई अहिले त हामी आगो लाएर जलाउँछौँ, त्यो जलाउनुको सट्टा काटेर कागज फ्याक्ट्री बनाउने हो नि त, त्यो हुन्थ्यो नि त। भनेको जब क्रिएट हुन्थ्यो भनेको यो बाघ जोगाउने भनेको एज होल इकोसिस्टम जोगाउने हो, त्यसले मान्छेलाई फाइदा पुर्याउँछ क्या।
त्यहाँबाट जब क्रिएट त हुन्थ्यो।
त्यो कुरो चाहिँ हामीले ट्रान्सलेट गर्न सकेन, एक नम्बर कुरो, सबभन्दा ठुलो समस्या त्यो छ। दोस्रो नम्बर कुरो, हाम्रो चाहिँ म्यानेजमेन्ट चाहिँ कन्जर्भेसनको स्ट्राटेजी रङ भइदियो। भनेको कस्तो छ भने अहिले धेरै समस्या कस्तो छ भन्दाखेरि तपाईँ त्यो बर्दियाको नजिक भएको बर्दियामा भएको सामुदायिक वनहरूमा समस्या छ।
हो।
हिजो हामीले त्यो सामुदायिक वनहरूलाई के गर्यौँ भन्दाखेरि यिनीहरू चाहिँ कोरिडोर हो है भनेको त्यो एउटा निकुञ्ज र अर्को निकुञ्ज बिच जोड्ने बाटो हो भनेर विकास गर्यौँ होइन त, बाघ हिँड्ने बाटो हो भनेर। जस्तै तपाईँको बर्दियाको नेसनल पार्क इन्डियाको नेसनल पार्कसँग जोडिन्छ सामुदायिक वन हुँदै हुँदै। अनि हामीले के बनायौँ भने त्यो जङ्गलहरू सामुदायिक वनहरू चाहिँ बाघ हिँड्ने बाटो बनायौँ। तर हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि बाघ हिँड्ने बाटो बनाउनुभन्दा त्यसलाई वासस्थान बनाइदियौँ क्या।
ए
भनेको त्यहीँनिर पोखरी पनि बनाइदियौँ, त्यहीँनिर घाँसे मैदान नि बनाइदियौँ, अब मृग पनि ती हुने भयो, पानी पनि ती खाने भयो। हिजो हिँड्ने बाटो मात्र बनाइदिएको भए त समस्या हुँदैन थियो नि त।
यो समस्या आउँदैन थियो।
भनेको अहिले धेरैजसो इन्सिडेन्टहरू पनि त्यही सामुदायिक वनहरूमा देख्नुहुन्छ तपाईँले यो।
हो।
अनि हाम्रो यो बफर जोनमा मध्यवर्ती क्षेत्रमा पनि त्यही हो। मध्यवर्ती क्षेत्र पनि बफर भनेर प्रोटेक्टेड एरिया र गाउँ बिचको चाहिँ बफर बनाएको हो हामीले। तर समस्या हामीले के गरिदियौँ भने धेरै संरक्षण गरेर निकुञ्ज जस्तै बनाइदियौँ क्या मध्यवर्ती क्षेत्रलाई, अनि बाघ बस्ने ठाउँ बनाइदियौँ। समस्या यहाँनिर भएको हो। हामीले यो म्यानेजमेन्टको मोडालिटी फेर्ने हो। र अब अर्को कुरो चाहिँ के गर्नु पर्यो भने यतिखेर बाघ बढी भएको बेलामा चाहिँ अब मान्छेहरू चाहिँ जङ्गल पस्दा पनि ग्रुपमा पस्दिनु पर्यो क्या, आफ्नो बिहेभियर पनि अलिकति चेन्ज गर्ने हो र यो म्यानेजमेन्टको मोडालिटी अलिकति चेन्ज हुने हो भने यो समस्या आउँदैन।
हाम्रो मेजर समस्या भनेको रेभेन्यू जेनेरेट हो गभर्मेन्टको होइन।
हजुर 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 हजुर।
हामीले इम्पोर्ट बेस ट्याक्सको आधारमा हाम्रो रेभेन्यू हाई बनाइराखौँ, तर आफैले रेभेन्यू जेनेरेट गर्नलाई चाहिँ यो जङ्गलबाट अथवा प्राकृतिक स्रोतबाट कसरी सकिन्छ? हजुर अलिकति होलिस्टिक एप्रोचमा भन्नु।
होइन, यो त अहिले मैले भनिसकेँ नि त तपाईँको।
अब एउटा त फरेस्ट मात्र म्यानेजमेन्ट गर्ने हो भने दुई तिनवटा कुरा छ तपाईँको। हामीसँग एउटा वन छ, अर्को निकुञ्जहरू छ, होइन? अहिले मैले निकुञ्जहरूमा भनिसकेँ तपाईँको चाहिँ टुरिस्टहरूबाट कसरी पैसा निकाल्न सकिन्छ भनेर, होइन?
हो।
हामी आफै उनीहरूलाई सब्सिडाइज दिएछौँ। अब अर्को सेकेन्ड कुरो म यहीँनिर जोड्छु, हामीसँग चितवनमा, बर्दियामा, शुक्लाफाटामा यति ठुल्ठुलो घाँसे मैदान छ कि हामीले संसारको ठुलो चाहिँ कागज फ्याक्ट्री खोल्न सक्छौँ। अहिले समस्या के भयो, न त गभर्मेन्टसँग बजेट छ त्यो घाँस काट्नुलाई, त्यो घाँस त काट्नै पर्छ, आगो लाउनै पर्छ घाँसे मैदान व्यवस्थापन गर्नलाई, त्यो गर्नु पनि पैसा छैन। घाँसे मैदान बिस्तारै बिस्तारै तपाईँको चाहिँ झाडीमा परिणत भइरहेछ।
त्यसले कागज बन्थ्यो,
हो, त्यसले कागज बन्थ्यो नि त। यसलाई चाहिँ त्यो मोडालिटी ल्याउने हो भने अर्को त्यहाँ कागज बन्थ्यो, रेभेन्यू जेनेरेट हुन्थ्यो, खर्च कम हुन्थ्यो, इम्प्लोइमेन्ट त्यहीँनिर आउँथ्यो।
इम्प्लोइमेन्ट पनि हुन्थ्यो।
अब यता वनमा आउने हो भने काठको कुरा, काठ हामीले वर्षमा 9 करोड क्युबिक फिट मात्र निकाल्ने हो भने पनि यसले हामीलाई करिब करिब 40 अर्बको त राजस्व दिन्छ। अब तपाईँ चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन त अहिले मैले भने तपाईँ कम्तीमा नि 1 लाखसम्मको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ। 2 वर्ष अगाडिको नेपाल सरकारको तपाईँले बजेट हेर्नुहुन्छ भने श्रम तथा रोजगार मन्त्रालयमा 7 अर्ब रुपियाँ चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन भनेर लगाए। त्यही कुरो तपाईँले वनमा त एक पैसा लाग्नु पर्दैन नि त, वन व्यवस्थापन गर्ने हो नि त, तीबाट इम्प्लोइमेन्ट आउँछ, तपाईँलाई लाखौँको रोजगारी त्यहीँबाट सिर्जना हुन्छ। हामीले त्यो गरेनौँ। अब जडीबुटीमा त्यही छ, तपाईँको चाहिँ जडीबुटीलाई राम्रोसँग चाहिँ तपाईँले यो चाहिँ हाम्रो इन्डस्ट्रीसँग जोड्ने, आयुर्वेदलाई प्रमोट गर्ने हो भने त्यतिकै छ क्या। भनेको यो प्राकृतिक स्रोत भनेको त हाम्रो यो फरेस्ट इन्भाइरोमेन्ट सेक्टर भनेको त हाम्रो त प्राइमरी प्रोडक्सनको सेक्टर हो नि त। त्यो प्राइमरी प्रोडक्सनको सेक्टरलाई हामीले चाहिँ सपोर्ट गर्न सकेन क्या। हाम्रा पोलिसीहरू सबै चाहिँ नेगेटिभ भइदियो। तपाईँ अहिले हेर्नुहुन्छ भने काठमा सुरुदेखि नै भ्याट लाग्छ, भ्याटको कन्सेप्टै छैन क्या काठमा, होइन? भ्याट त तपाईँको त भ्यालु एडिसन भएर लाग्ने हो नि, गोलियादेखि भ्याट लाग्छ भनेपछि त कसरी हुन्छ त? गभर्मेन्ट आफै नै चाहिँ कस्तो छ भने हाम्रा सम्पूर्ण पोलिसीहरू, फिस्कल पोलिसीहरू पनि यो तपाईँको चाहिँ हाम्रो फरेस्ट्री सेक्टरलाई चाहिँ इन्डस्ट्रियल बनाउनेमा छैन।